यस्तो यस्तो दायाँ जानुहोस् है सर, कच्ची रोड छ, ठ्याक्क त्यो अगाडि पुगिन्छ।
त्यो हामी आएको सडकै सडक जाने त होइन नि।
त्यो होइन, यता दाहिने लगाएर कच्ची रोड छ उकालो,
कतिको भिड छ दाइ आज?
भिड छैन।
भोलि नयाँ वर्ष,
भोलि नयाँ वर्ष, आज भोलि चाहिँ भिड हुन्छ, भोलि सोमबार हो, नयाँ वर्ष न हो, सोमबार पनि हो।
भोलि दर्शन गर्न आजै आउँछन्? रातिसम्म आइपुग्छन्?
यहाँ होटल प्याक हुने भनेको आइतबार र शुक्रबार प्याक हुन्छ।
आज आइतबार।
आज आइतबार, भोलि चाहिँ प्याकै हुन्छ दर्शन गर्नेहरू।
ए बिहान कति बजीदेखि लाइन बस्नु दाइ त्यहाँ माथि
बिहान 6 बजे खुल्छ मन्दिर।
मन्दिर? ल हाम्रो दाइले बताइदिइहाल्नु हो।
हस्,
अब हामी चाहिँ सन्ध्या आरती हेर्न जानु लाग्यो। कति बजीदेखि के छ यहाँ?
6:30 बजेबाट, 6:30 बजेबाट आरती।
कति बजीसम्म हुन्छ दाइ?
तपाईँको खोइ हुन चाहिँ कति बजी लामो हुन्छ है, त्यो चाहिँ थाहा भएन। खुल्नु चाहिँ 6:30 बजेबाट हुन्छ, बिहान 6 बजेबाट मन्दिर खुल्छ।
ओके ल आउनुहोस्, एकैछिन हामी साँझको समयमा घुमेर आउँ है त।
हस् हस् हजुर, हस्
हाम्रो बसाइ चाहिँ होटल हलेसी भिलेजमा छ यहाँ।
हस्।
आनन्दको पार्किङ रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ चाहिँ चेक चलाएर। चामलिङ गेस्ट हाउस होटल नै होटल छ यहाँ चाहिँ। ए टक्क टक्क जिप्सन बोर्ड हालेर होटल बनाउँदो रहेछ। भित्री बाटोबाट जान लाग्यौँ हामी चाहिँ अहिले। एउटा मन्दिर दर्शन गरेर आएको भएर ह्याङ जस्तो भयो। उता पाथिभरा पनि गराइयो, हलेसी पनि पुग्यो नि त। गत सोमबार हामी काठमाडौँ फर्केका थियौँ पाथिभरा दर्शन गरेर। आज भने चाहिँ हामी हलेसी महादेव दर्शन गर्न खोटाङ आइपुग्यौँ र आज हलेसी महादेवको दर्शन गराउँछु तपाईँहरूलाई, सन्ध्या आरती देखाउँछु अनि आसपासका क्षेत्रहरू देखाउँछु। भोलि बिहान दर्शन गरेर हामी चाहिँ डे टूमा चाहिँ काठमाडौँ फर्किने हो। आउनुहोस्, यो फर्स्ट डेको सन्ध्या आरती हेर्न जाउँ। तीर्थयात्रा गर्नेहरू चट्ट लाएर यहाँ खाना बनाउन तीर्थयात्रीहरूलाई भरे बनाएर खुवाउनु पऱ्यो। गुम्बा देखाएको नि। बा नमस्कार, कति वर्षको हुनुभयो?
म 86 पुग्यो।
86 पुग्यो
अहिले 96 साल, अहिले 21 साल र 21 साल।
है। कहाँ जान लाग्नु भयो त? कहाँ जान लाग्नु भयो?
अब यो वैशाखी त 22 साल भयो, 87 लाग्ने बेला भयो अब है।
कहाँ जान लाग्नु भयो अहिले? कहाँ जान लाग्नु भयो?
कहाँबाट मेरो ट्याक्सी ड्राइभर गाडी छ, तर बालबारी घर मेरो छोरा बारी यहाँ छ। यहाँ आएको 10 महिना पुग्नु आँट्यो। अनि मेरो घर ट्र्याक्टर लग्यो कोसीले, खेतीहरू ट्र्याक्टर लग्यो।
रमाइलो छ,
अनि सरकारसित माग गरेको पैसा दिएको छ, अब जानुपर्छ होला। ल।
पीडा छ, बाढी गयो, भत्कायो, पीडितले सरकारसँग राहत माग्यो, तर बिचरा 86 वर्षको उमेरको बालाई पनि राहत दिएर रहन्छ। गुनासो गरिहाल्नुभयो क्यामेरा अगाडि। सरकारले राहत त कसलाई दिएछ र? योभन्दा अगाडि मैले मूलकोटको मनोज श्रेष्ठजीसँग कुराकानी गरेको थिएँ। होटल व्यवसायी मनोज श्रेष्ठले भन्नुभएको थियो नि, एक सुको पाइएको छैन, आशा पनि छैन भनेर। आउनुहोस्, हामी हलेसी महादेव प्राङ्गणमा लगभग लगभग आइपुग्यौँ जस्तो लाग्यो। यो चाहिँ होटलहरू अनि त्यसै गरी पूजा सामग्री बेच्ने स्थान है। गुठी व्यवस्थापन समिति हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान खोटाङ। गुठीले हलेसी महादेवको संरक्षण गर्दो रहेछ, यो बुझ्यौँ हामीले।
जय शम्भु प्रभु रक्षा गर्नुहोस्। ल यस्तो रहेछ यो मुख्यद्वार। गुरु नमस्कार, अलिकति महिमा बताइदिनु न मलाई ल मन्दिरको।
नमस्ते। यो मन्दिरको हलेसीको बारेमा चाहिँ के छ भनेदेखि पहिले भस्मासुरले शिवजीसँग वरदान माग्दा अनि 5 वर्षभन्दा माथिको चाहिँ कुनै पनि जीवले मेरो हात थाप्लामा पर्दाखेरि भस्म होस् भनेर मागेको थियो। शिवजीले भाङ खाएको बेलामा चाहिँ तथास्तु भनिदिनु भयो। तथास्तु भनिदिएपछि अब तपाईँले दिएको वरदान पुग्छ कि पुग्दैन त म तपाईँकै थाप्लामा हात राख्छु भन्दा शिवजी त्यो डरले भागेर अनि बसाको गुफाबाट यहाँ माथिबाट निस्केर यहाँ पार्वतीलाई यता कुनामा लुकाएर अनि कुनामा बस्नुभएको भन्ने एउटा किंवदन्ती छ यसमा।
भित्र शिवलिङ्ग छ वा मन्दिरको कस्तो छ? म त पहिलोचोटि आएँ, बताउनुहोस् त के छ।
शिवलिङ्ग एउटा प्राकृतिक आफै उत्पत्ति भएको मूर्ति शिवलिङ्ग छ।
यो इतिहास के होला, कति वर्ष पुरानो अथवा के होला बताउनु?
यो थाहा भएन, यो कति 200-250 वर्ष अगाडि कतिको यो कहाँबाट पत्ता लाग्यो, यहाँ किराँतहरूले पत्ता लगाएको अरे भन्ने कुरो बुझिन्छ।
ओके, हिन्दूहरूको निम्ति शिव, त्यसै गरी हामीले बुद्धिस्टहरूलाई पनि देख्यौँ, यो दुईटा।
होइन, त्रिधार्मिक किराँत, बुद्ध र हिन्दू
ओके ओके, भक्तजनहरूको बारेमा बताउनुहोस्, पछिल्लो समय कति चाहिँ बढिरहेछन् वा के छ?
भक्तजनको चाहिँ अब यस्तो मौसम अनुसारले आउँछन्। अब बर्खाको सिजनमा यहाँ अलिक कमै हुन्छ। अब
त्यो किन बाटोघाटोको कारणले गर्दा वा
पहिरो, बाटोघाटो, झरी बादल, मान्छेको खेतीपातीको सिजन पनि हुन्छ नि त बर्खा। हरेक कुराले अब अलिकति नामाधुमा भयो भने नआउनु पनि सक्छन्। अब बाटो अलिक विकटै पनि छ, त्यो हिसाबले अब अलिकति बढी मान्छे चाहिँ मेलाको बेलामा आउँछन्, जस्तै बाला चतुर्दशी, शिवरात्रि, रामनवमी यिनी मेलाहरूमा आउँछन्।
तपाईँले थाहा भएसम्म सबैभन्दा बढी भक्तजन कति सङ्ख्यामा आएका थिए होला कुन सालमा, त्यस्तो केही आइडिया छ?
त्यो त एकछिन अब थाहा भएन। अब यो मिसिन त भर्खर पोहोर अहिले 2 साल भयो बसेको।
काउन्टर मेसिन भक्तजन कति आयो भनेर।
त्यो त छैन। कहिले त अब एकपल्ट यहाँ अब 12
पूजा विधि के छ बताउनुहोस् त, यहाँ पूजा विधि के छ? पूजा गर्न आउने भक्तजनले के कुरा चाहिँ लिएर आउनुपर्छ वा?
शिवजी त बेलपत्र, सेतो फुल, सेतो, अब पार्वतीले रातो, यस्तै यस्तै चिजहरू, रातो फुल रातो अक्षता पनि चाहियो पार्वतीलाई। अब त्यो त भगवान्ले रुचाउने भनेको रातो होइन, अब दुबो गणेशलाई यिनी हो नि। पूजाको सामग्री त पूजा विधि उसमा छुट्याएरै दिएको हुन्छ नि, होइन? अब गणेशमा लगेर बेलपत्र चढाउ भन्नु हुँदैन होइन ब्राह्मणले। त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
यो चाहिँ काउन्टर राखेर छ अहिले चाहिँ। त्यहाँ म पसेपछि टिट गरेँ नि, त्यो मेरो काउन्ट भयो, अहिलेसम्म कति भक्तजनहरू आए दर्शन गर्नलाई भनेर काउन्ट गर्ने चलन सुरु भएको छ। मन्दिर चाहिँ यही हो, गुफाभित्र भर्याङ।
ओम नमः शिवाय, हर हर महादेव। अब सबैलाई मैले मनले चाहिँ पुर्याएको छु। पृथ्वीमातरः शुभं जावानो विदते खुजग्मयः अग्निजुह मनवः सूरचक्षसो विश्वेनो देवा वसागमन्यः। शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम सुशान्तिर्भवतु नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। श्री उमामहेश्वराभ्यां नमः। ओम माता पितृ चरणकमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः।
कली प्रथम चरणे जम्बू दीपे भारत वर्षे भरत खण्डे आर्य वतान्तर्गत नेपाल देशे खोटाङ मण्डलान्तर्गत हलेश्वर महादेव क्षेत्रे हलेसी तुवाचुङ नगरे हलेश्वर ग्रामे इह पुण्य भूमौ षष्ठी संवत्सराय सिद्धार्थी नाम्नि संवत्सरे श्री सूर्य उत्तरायण मासोत्तम मासे चैत्र शुक्ल प्रतिपदा तिथौ मीन राशि स्थान स्थितेषु श्री सूर्य यथा यथा राशि स्थान स्थितेषु सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायं शुभ पुण्य तिथौ अद्यः।
यो चाहिँ रात्रिकालीन समयमा हाम्रो पार्किङ स्थल प्याक भइसक्यो। यसको मतलब भोलि सोमबार भिड हुन्छ मन्दिर। अब खानासाना खाने, सुत्ने।